सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 4 र कुमाक गाउँपालिकाको सिमानामा पर्ने मालिका लेक विशेष गरी अग्लो ठाउँमा भएकाले दृश्यावलोकन, गुफाको अवलोकन, जङ्गली जनावर अवलोकन, मालिका मन्दिरमा पूजा अर्चना तथा पर्यटनका लागि आकर्षक गन्तव्य हो। मालिका आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्दै गएको छ।
यो ठाउँमा म पहिलो पटक आइपुगेँ। यो आउँदा अत्यन्तै राम्रो ठाउँ, पर्यटकका हिसाबले यहाँबाट देखिने जुन दृश्यहरू छ त्यसका लागि एकदमै राम्रो पनि लाग्यो। यहाँको मौसम, वातावरण सबै कुराले गर्दा चाहिँ यो पर्यटक स्थलको रूपमा विकास गर्न सके हामीलाई धेरै राम्रो हुने, आन्तरिक पर्यटन बढ्न सक्ने ठाउँ चाहिँ मैले देखेँ यो ठाउँ।
यो कुमाक गाउँपालिका र दार्मा गाउँपालिकाको यो बिचमा अवस्थित मालिका लेकमा सर्वप्रथम आएकै आजै हो। यो विविध कारण विशेषले पनि अब नआउन सकेको अवस्थामा यो यस्ता आन्तरिक पर्यटनलाई प्रवर्धन अथवा त्यसलाई राम्रोसँग यो देश लगायत यो जिल्ला अन्तर जिल्लामा पनि चिनाउने हिसाबले जुन कार्यक्रम भयो त्यसले गर्दाखेरि आइयो।
मालिकामा पर्यटन प्रवर्धन गर्न विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिएको छ। सल्यान, रुकुम, जाजरकोट, दैलेख, सुर्खेत, रोल्पा, बागलुङ सहितका विभिन्न जिल्लाहरूका दृश्य देख्न सकिने मालिकालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै लगिएको दार्मा गाउँपालिकाले जनाएको छ।
अब हामीले के गरेका छौँ भन्दाखेरि अब डिपिआर गरिसकेका छौँ। प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले त्यसको सहयोगको लागि डिपिआर अनुसार जस्तो 18 करोडको हामीले डिपिआर गरेका छौँ। अहिले 18 करोड लगानी गरेर यहाँ एउटा पर्यटकहरूलाई, आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने गरी त्यो खालको एउटा दीर्घकालीन गुरु योजना बनाएका छौँ।
मालिकालाई पर्यटकको आकर्षक स्थल बनाउन प्रदेश सरकार पनि जुटेको छ।
मालिकालाई एउटा पर्यटकीय रूपबाट विकास गरौँ भनेर हाम्रो प्रदेश सरकारबाट पनि हामीले 40 लाख रुपियाँ विनियोजित गरेका छौँ यहाँ। र हामी त्यही मानेमा पनि यहाँ के गर्न सकिन्छ भन्ने अवलोकन गर्न पनि हेर्न पनि आएका छौँ र खास गरी यो त मेरो निर्वाचन क्षेत्र पनि हो।
समुद्री सतहबाट 2200 मिटर उचाइमा रहेको मालिका लेक धार्मिक तथा ऐतिहासिक सम्पदासँग पनि जोडिएको छ। स्थानीयका अनुसार मालिकामा पहिले एउटा पोखरी दह थियो, जुन दहमा बच्चाहरूले पौडी खेल्न जाँदा एउटा बच्चा डुबेर मरेपछि दह पुरिएको किम्वदन्ती छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।